हेलो साथीहरू, बाख्रा पालन
अब भाइले यहाँ पानी खोजेर सबै काटेर छोडेर गयो।
मेरो तपाईँले हेरिरहनु भएको छ। अनि यो बाख्रा पालन चाहिँ अब बेलुका दिउँसो चरेर बेलुका आएर यसरी घाँस खाइरहेको छ।
एक डोर हान्यो, के पुग्दैन, त्यही धान पनि दिने हो।
होइन, धान बिहा अलिक धेर छ नि त भित्र, धान बिहा धेर छ नि त।
अब यो चाहिँ एकदम उत्पादनमा
खुवाउनु पऱ्यो बाबु,
हजुर,
राम्रो छ।
खुवाउनै पऱ्यो।
यसरी घाँस हाल्नुपर्छ बाख्रालाई। यो चाहिँ स्याउला हो।
कुखुरै छ, धान खानुहुन्छ।
स्याउला घाँसमा त्यति प्रोटिन चाहिँ हुँदैन, भिटामिन चाहिँ हुँदैन, तर पनि
उहिले छैन फुपूले भन्नुहुन्थ्यो त, उहिले फुपूले भन्नुहुन्थ्यो त, शिवजी धान भरेर बोक्छ अरे अनि कुखुरा निस्केर सोचेको अरे नि।
स्याउला घाँस खाएको बाख्राहरू चाहिँ रोगहरूबाट मरि जाँदैन।
कुखुरा गाँड भरेर त्यहाँबाट गाँड भरेर शिवजी निस्केको अरे नि।
कुनै पनि यो पिपिआरको रोगबाट अनि विभिन्न यो हैजाबाट चाहिँ यसरी यो स्याउला घाँस खाएको चाहिँ मर्दैन, किनकि स्याउला घाँसमा चाहिँ त्यो रोगसँग लड्ने क्याल्सियम बढी हुन्छ।
फुपूले सुनाउनुहुन्थ्यो त। लेखा हेर्दाखेरि लेखा पानी भर्दाखेरि पनि कुखुरा बाँच्छ भनेको त्यहाँबाट निस्केको अरे नि त शिवजी।
अनि दह्रो हड्डीलाई दह्रो दह्रो पार्ने, अनि यो क्याल्सियम दह्रो भएको कारणले गर्दाखेरि, क्याल्सियम धेरै मात्रा भएकोले गर्दाखेरि अनि
पसिना आयो, माथि काम गर्दा
अब त गर्मी चढेको नि,
यसले चाहिँ
होइन, बाख्रा बोकिन्न, घाँस कुटो गरिन्न।
अब त गर्मी चढ्यो।
हैजाबाट रोकथाम गर्छ। छोटो भिडियो तपाईँलाई म देखाउँछु, हेर्नु होला। यो घाँसको नाम चाहिँ कुसुम हो, अनि कुसुम घाँस हो यो चाहिँ। अनि यसरी माथि पनि खैराएको छ, यसरी माथि यो चाहिँ फ्याँकेको झिक्रामा। अनि यो चाहिँ किन बनाएको भने यो चाहिँ अब यस्तो भिर जस्तो बनायो भने अलिक बाख्राहरू सजाउँछ अरे, यसरी बनाएको अलिक फस्टाउँछ। ल देखिहाल्नुभयो यो तरिकाले घाँस खुवाएको एकदम बेस्ट आइडिया छ यसरी घाँस खुवाउनुको लागि चाहिँ। यसरी बाँसमा यसरी झुन्डाउनुपर्छ, यसरी भकाएर म हाल्दा पनि यसरी हुन्छ। यो भकाएर यसरी हालिएको छ, यसरी भकाएर आउँछ। अनि यसरी पुरै भित्ता जङ्गलमा चरे जस्तो। अनि यसरी यतापट्टि पनि लागेको छ है, यसरी यहाँ। अनि मजाले यसरी मिलाएर घाँस लगाइएको छ साथीहरू। तपाईँहरूले देखिहाल्नुभयो घाँस लगाएको तरिका। बाख्रा एकदम लोकल बाख्रामा धेरै राम्रो जातको बाख्रा हो। यो जातको बाख्रा चाहिँ कमी नै भेटिन्छ। देखिहाल्नुभयो यता यसरी हेर्नुभयो, यसरी लगाइएको छ। यसरी झिक्रा थुपारिन्छ साथीहरू है। यो झिक्रा चाहिँ पुरै झिक्रा खाएर सिक्रा बनाउँछ। यसो गरेर पुरै उत्तोपट्टि खाइरहेछ। अनि यसो गरेर यहाँबाट चाहिँ अब यो खसीहरू यसरी बोका हो, स्पेसल बोकेर बोका हो यो चाहिँ है। लगभग बेलुकाको समयमा यसरी घाँस हालेको छ मजाले, अनि रोचक छ। तपाईँहरूले यसरी पाल्न सक्नुहुन्छ। यसरी पाल्नु भने तपाईँलाई चाहिँ बाख्राबाट इन्कम गर्नु पनि सकिन्छ साथीहरू है। राम्रो छ, फाइदा नै छ बाख्रा पालनबाट। यसको मल आउँछ, अनि भन्ने बेलामा यसो काटी खानु पाइन्छ टक्क मिलाएर है साथीहरू। यसो गरेर यसरी मिलाएको छ यसरी। यो चाहिँ यसरी कोही बलियो लुते यसरी छुट्याएर यसको यो चाहिँ सबै ब्याउने टोली हो, सबै चाहिँ ब्याउने टोली। अनि यो चाहिँ लाइना टोली, यो ब्याइसकेको पुरै लाइनहरू तपाईँले देख्नुभयो।
मैले बाख्रा टुप्पोमा यहाँ त मलाई त भारी मान्छे त्यो मोडैमा यहाँ म हाल्छ भारी अनि बाख्रा टुप्पोमा गएपछि तिन चार छ सात फेर हाल्नु पनि लाभ हुन्छ फेरि के
अब हाल्नु पऱ्यो, हाल्नु पऱ्यो। त्यो बसेको हाम्रैमा चाहिँ उभो लगाएर आएको यताको खुट्टामा चाहिँ हेर्नु मात्रै भेट्छ होला, हुन्छ अब ठुलो भएर कोरा काटा खुट्टीलाई ल्याउँदै कतैले
अब छोटो भिडियो तपाईँलाई मैले आज देखाइरहेको छु।
अलिअलि अलिअलि पनि भर्नु थियो।
रोचक लागिरहेछ साथीहरू।
आज त भोलि अब भोलि घाउ आउनु, भोलि बिहाउनु हुँदैन।
धेरैवटा कटेज छ मेरो, 7-8वटा कटेज छ। यसो गरेर पिस पिस बाँधेर राखेको छ।
एउटै मात्रै छ होइन।
दुईवटा छ।
अनि संरचना चाहिँ फेरि टक्क मिलाएर सबै बेम्बोको छ, बेम्बो कटेज जम्मै यो। यसमा कुनैमा पनि सिमेन्टेड छैन, सिमेन्टेड गर्दा त्यति फलदायक छैन, त्यही भएर चाहिँ यसरी बाख्राले राखेको साथीहरू है। अब अझ यति नै।
अब नेक्स्ट टाइम अर्को समयमा तपाईँहरूलाई फेरि म छोटो छोटो भिडियो देखाउनेछु। लगभग लगभग अब यो
पेटारेपछि मजाको हुन्छ अहिले बोका।
60-65 म बाख्राहरू छन्, यसरी पालिएका छन्।
भाइले अब भोलि पो काटेर त्यसको लारेपछि सम्झेर भोलि त्यो सम्झेको लागि भाग्नु पर्ने बस्छ भोलि बस्छ होला।
यसै यता घाँस पनि छ,
अझ भोलि आउने हो, अब कतिजना आउने आयो होला, कतिजना आयो
आउन त
आउनु चाहिँ आँटेको थियो।
बाख्रासँगै कुखुरा पनि पालेको छ। यो फाइटर भाले,
कान्छा कान्छी चाहिँ आयो होला नि,
आइसकेको छ, हामी झुल्लेर आउँदैछ।
यो बाख्रासँगै बस्छ कुखुरा, कुखुरा र बाख्रा सँगै बस्छ।
अरू पनि आइसकेको थियो, माइला माइपूहरू को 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 आएको,
दोहोरो नम्बर आउनेहरू।
आउने चाहिँ आएको छैन अरू।